नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ EMA र MA कसरी हेरिन्छ भन्ने विषयमा चाहिँ म सिकाउन खोजिरहेको छु साथीहरू। सो फाइनली यो भिडियो चाहिँ म तपाईहरुलाई चाहिँ एउटा शिक्षकले, एउटा सरले कसरी सिकाउँछ भन्दा पनि एउटा साथीभाइले चाहिँ कसरी तपाईलाई चाहिँ सिकाउँछ भन्ने त्यस्तो तरिकाले चाहिँ इजी तरिकाले सिकाउन खोजिरहेको छु। सो यसलाई भास्ट तरिकाले पनि सिकाउन सकिन्थ्यो। सो भास्टले भन्दा पनि तपाईहरुलाई चाहिँ एकदम लाटो एउटा सजिलो तरिकाले चाहिँ सिकाउन खोज्छु। म जसरी सिकाउँदै आएको छु त्यस्तै तरिकाले चाहिँ सिकाउने कोसिस गरेको छु। यदि तपाई नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र मेरा जुन सब्सक्राइबरहरू हुनुहुन्छ उहाँको लागि चाहिँ यो स्पेसली यो भिडियो मैले तयार गरेको छु। सो साथीहरू, सुरुदानमा चाहिँ तपाईहरुले चाहिँ MA को खोज्नुहोस् है। यहाँ MA, मैले MA को यो एउटा लाइन हो। MA को साथीहरू MA search गर्न सक्नुहुन्छ, जुन यो चाहिँ एडभान्स चार्ट हो। तपाईले चाहिँ अब यहाँ नेप्से अल्फा भन्ने एउटा फ्री चार्ट छ, यहाँ इन्डिकेटर छ हैन, यहाँ एफएक्समा जानुस् र MA गर्नुस्। सो म फाइनली यो अहिले टाइम लस हुन सक्छ, तपाईले चाहिँ त्यहाँ MA search गर्नुस् र MA search गर्दाखेरि चाहिँ तपाई यहाँ सेटिङ हुन्छ है, यहाँ सेटिङ हुन्छ। यहाँ हेर्नुस्, यहाँ तपाईको नम्बर हुन्छ, धेरै नम्बर, यहाँ त यस्तो 49 जति नम्बर राख्न सक्नुहुन्छ। यो चाहिँ के होला भनेर चाहिँ यो विषयमा चाहिँ मैले हल्का यहाँ भन्न गएँ। सो तपाईले चाहिँ हेर्न सक्नुहुन्छ MA को चाहिँ कसरी एउटा MA लाई मुभिङ एभरेज भनिन्छ है। MA को फुल फर्म चाहिँ मुभिङ एभरेज हो। सो त्यो फुल फर्ममा नगयौँ। आज चाहिँ तपाईहरुलाई चाहिँ यो एउटा सूत्र चाहिँ रट्नुपर्ने हुन्छ है। यदि तपाईले चाहिँ MA हेर्छु भन्दाखेरि चाहिँ एउटा सूत्र चाहिँ अलिकति रट्नुपर्ने हुन्छ। यदि तपाई चाहिँ एक हप्ताको लागि हेर्दै हुनुहुन्छ, कुनै सेयर चाहिँ एक हप्ताको लागि किन्नु पर्यो है, म अनि एक हप्तापछि चाहिँ बेचिदिन्छु भनेर सोचिराख्नु भएको छ भने त्यस्तो व्यक्तिले चाहिँ यो सेटिङमा जानुहोस् र त्यस्ता व्यक्तिहरूले चाहिँ यहाँ 50 होइन 5 दिनको चाहिँ मुभिङ एभरेज हेर्नुपर्ने हुन्छ है। बुझ्नुभयो, 5 दिनको चाहिँ मुभिङ एभरेज हेर्नुपर्ने हुन्छ। सो सिम्पली चाहिँ तपाईहरुले चाहिँ 10 देखि 15 दिनको लागि, यदि 10-15 दिनको लागि चाहिँ म किन्छु र त्यसपछि बेचिदिन्छु भन्नुभयो भने चाहिँ कति दिनको मुभिङ एभरेज हेर्नुपर्ने रहेछ भने 50 दिनको। यो चाहिँ कपीमै नोट गर्नुहोला हो। 50 दिनको अघि हेर्नु त 5 दिनमा अर्कै आयो र 50 दिनमा डिफ्रेन्ट आयो नि हो। सो एक महिनादेखि चाहिँ 3 महिनासम्म चाहिँ म सेयर किनेर बेच्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिको लागि चाहिँ एकदमै 100 है, यहाँ नम्बर 100को चाहिँ जरुरत पर्छ। मैले 100 लेखेँ, लु 100मा आउँदा अलिकति डिफ्रेन्ट आयो। सो अब फेरि तपाईँले चाहिँ कति साथीहरूले चाहिँ अब चाहिँ 1 2 3 महिना होइन, अब चाहिँ म चाहिँ एक वर्षदेखि चाहिँ 2 वर्षसम्म चाहिँ अथवा हुन्छ नि अब 6 महिनादेखि 1 वर्षसम्म न 2 वर्षसम्म, 6 महिना लगभग मिनिमम 6 वर्ष, त्यहाँभन्दा चाहिँ माथि 1 वर्ष 2 वर्षको लागि हेर्ने भने चाहिँ मिनिमम चाहिँ मान्छेले 200को एभरेज एउटा लेन्स चाहिँ तयार गरिन्छ। सो साथीहरू सबैले बुझिसक्नुभयो होला कि कपीमा लेख्न बिर्सिनु भयो भने फाइनली चाहिँ यो भिडियो यहाँ भन्छु, एक हप्ताको लागि हेर्ने भने 5 दिन है, 5 दिनको मुभिङ एभरेज, अनि 10 देखि 15 दिनको लागि हो भने 50 दिनको एभरेज है, एक महिनादेखि चाहिँ 3 महिनाको लागि हो भने चाहिँ 100 दिनको हेरिँदो रहेछ र 6 महिना अथवा 1 वर्ष 2 वर्षको हेर्ने भने चाहिँ 200को मुभिङ एभरेज हेरिँदो रहेछ। यो चाहिँ तपाईँले रट्नै पर्ने हुन्छ। सो मैले त्यो चाहिँ सिकाएर चाहिँ हुँदैन। सो फाइनली तपाईँले चाहिँ एक्ज्याक्टली हेर्ने भनेको चाहिँ म चाहिँ हेर्ने भनेको 50को है, 50को भनेको प्रायः सबै मान्छेहरूले चाहिँ 50 दिनको लागि चाहिँ हेरिरहेको हुन्छ। सो म 50 दिनको एकदम एकुरेट पनि हुन्छ जस्तो लाग्छ, मैले जुन आफूले गर्दै आएको आफूले हेर्दै गएको चाहिँ। सो मुभिङ एभरेज चाहिँ हेर्न सक्नुहुन्छ। सिम्पली छ साथीहरू, यसको कुनै यो मात्रै छैन, अरू अरू पनि छ। सो यही हेरेर त ट्रेडिङ नगर्नु होला, किनकि इन्डिकेटर्समा एमएले मात्रै फिक्स भन्ने भए त हामी अरू किन दुःख गर्थ्यौँ होइन र? अरू हामी इन्डिकेटर्स RSI, MACD, Bollinger ब्यान्डहरू हामी कुनै हेर्दै हेर्दैनथ्यौँ होला नि होइन। त्यही भएर यसले पनि सबैको हेर्नुहोस् र यसले पनि ठिक त्यस्तै भनौँ भने एउटा सिग्नल, एउटा बाइङ सिग्नल देखायो, अर्कोले पनि बाइङ सिग्नल देखायो भने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो सिम्पली म तपाईँलाई चाहिँ के को देखाइदिउँ भने सबको अलिकति लु नबिलकै है, धेरै साथीले मलाई नबिलको चाहिँ सोधिराख्नुहुन्छ। सो म नबिलकै गरेँ। एकदमै हल्का अलिकति नेटको प्रब्लम, सो नेटको प्रब्लम पनि भएको कारणले सो मेरो चाहिँ प्रायः नेटकै प्रब्लम हुन्छ जस्तो लाग्छ। सो फाइनली हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको कति दिनको भने 50 दिनको, मतलब म चाहिँ कति दिनको लागि हेर्छु, 10-15 दिनको लागि चाहिँ अलिक हल्का सेयर खरिद बिक्री गर्छु। यसको मतलब सिम्पल छ साथीहरू, यदि माथि जान्छ भने चाहिँ तपाईँको चाहिँ अब चाहिँ सेयरको यो जुन लाइनदेखि चाहिँ माथि जान्छ भने चाहिँ यति बुझ्नु पर्यो कि यता बुलिसै अब चाहिँ माथि जान्छ है भनेर जुन प्राइस छ नि, जस्तै यहाँ 1080 थियो भने 1082 थियो भने 80 थियो भने अब चाहिँ यसरी 1200तिर जान्छ होला भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सिम्पल है, लाटो दिमागले यदि यो लाइन चाहिँ क्रस गर्दैछ भने अलिकति अलिकति तलै आउन दिनुहोस्, त्यति आउने बित्तिकै नकिन्नु होला, थोरै किता चाहिँ किन्नुहोस्। यदि 1000 किता किन्दै हुनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ 100 किता चाहिँ किन्नु होला। यदि 100 किता किन्ने चान्स हुनुहुन्छ भने चाहिँ 10-10 किता गरेर चाहिँ उठाउनु होला। कहिलेकाहीँ चाहिँ एकदमै गलत डिसिजन हुनसक्छ। त्यही भने त मैले एकदम जहिले पनि राइट हुने भए त हामी त त्यसै पनि सबै धनी भइहाल्थ्यो होइन र साथी। सो सिम्पलले चाहिँ यहाँ दिनु त यहाँ क्रस गरौँ, अब यहाँ यसको मतलब त के थियो, यो क्रस हुने बित्तिकै अब माथि जान्छ, तर सोचे जस्तो नगर फेरि तल आइदियो। अनि त्यही भएर यस्तो अवस्थामा पनि कहिलेकाहीँ चाहिँ फेलियर हुनसक्छ। सर्ट टर्म एकदम बुझ्नुपर्ने हुन्छ, अरू इन्डिकेटर्सले के हुन्छ लाइभ हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ एकदमै गाह्रो छ है साथीहरू, सर्टको ट्रेडर्स बन्नै गाह्रो छ एक्ज्याक्टली। सो एमएको यही हो, सिम्पल्ली हेर्ने भनेको एमएको यसरी नै हेरिन्छ। तपाईँले चाहिँ अब एमए हेर्नु पऱ्यो भने चाहिँ यही फर्मुला लगाएर हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यसले एउटा हुन्छ नि तपाईँको चाहिँ रेसिस्टेन्टको पनि काम गर्छ र सपोर्टको मात्रै काम गर्छ। सपोर्टको मतलब तपाईँको चाहिँ अहिले म रेसिस्टेन्टको देखाएँ, यहाँबाट सर माथि जान्छ, यहाँबाट ठोक्यो, मतलब यो एउटा केही छत मान्नुहोस् होइन, छत छ भने चाहिँ तपाईँको चाहिँ यो एउटा एक तले छ भने त्यो पक्कियो, यो एउटा टिन मान्नु न, यहाँबाट अब तपाईँले एउटा ढुङ्गा हान्नुहुन्छ भने यो टिनमा ठोकेर यतै आयो, बुझ्नुहोस् न है, एउटा केही सामान्य चाहिँ ड्याङ्गै हान्नु हो सर यतै आयो भनेर चाहिँ बुझ्नुपर्छ। सपोर्ट भनेको चाहिँ तपाईँको चाहिँ यहाँ हेर्नु त यसरी यसरी माथि गयो, फेरि यहाँ ठोक्यो क्या साथीहरू। अब यो चाहिँ तपाईँको भुइँ मान्नुहोस्, फेरि भुइँमा ठोकेर चाहिँ एउटा बल चाहिँ भुइँमा हान्नुहुन्छ भने यो भुइँबाट हानेर माथि जान्छ। यसरी चाहिँ कहिलेकाहीँ हुनसक्छ है, त्यो अलिकति ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। सो इएमएको काम चाहिँ यति नै, सायद जस्तै एमएको काम चाहिँ मुभिङ एभरेजको काम यति नै हो, 50मा लाएर भर्सक कारोबार गर्नुहोला भन्ने म चाहिँ तपाईँलाई चाहिँ त्यही आग्रह गर्छु। सो सिम्पल छ साथीहरू, बुझिसक्नु होला। एमए यति भन्दा नि बुझ्नु भएन भने चाहिँ हाम्रो तपाईँको युट्युब हाम्रो चाहिँ फेसबुकमा अलरेडी हामी सेयर रकेट भन्ने छ, फेसबुकमा एड गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ त्यहाँ समस्याहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। सो अब मैले चाहिँ इएमएको चाहिँ अहिले मैले बन्द गरेँ। सो अब तपाईँलाई चाहिँ मैले एमएको चाहिँ बन्द गरेँ, अब इएमएको चाहिँ म स्टार्ट गरेँ। इएमएको हेर्ने भने साथीहरू सिम्पल छ। इएमए 5 भनेको चाहिँ तपाईँको जुन 5 भनेको चाहिँ 5 दिन, मतलब एक हप्तामा त 5 दिन कारोबार हुन्छ नि त होइन, एक हप्तामा 5 दिन कारोबार भएको इएमए 5 को र तपाईँको इएमए 20। अब तपाईँले चाहिँ सेटिङमा गएर अर्को चाहिँ इएमए मात्रै हुन्छ, त्यसमा गएर चाहिँ तपाईँले चाहिँ 5/20 को लाउनु पर्ने हुन्छ है। एउटा माथिकोमा 5 मुनिकोमा 20 लाउनु पर्ने हुन्छ। यसको मतलब चाहिँ यो जुन निलो हेर्नुहुन्छ यो चाहिँ 5 को हो है, तर अर्को जुन यो हेर्दै हुनुहुन्छ यो रातो जस्तो देखिआउँदैछ नि त्यो चाहिँ 20 दिनको चाहिँ मुभिङ एभरेज रहेछ भनेर चाहिँ इएमए रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सिम्पल छ, यसको चाहिँ अलिकति एउटा फर्मुला छ है। एउटा फर्मुला मतलब चाहिँ अब भनिने, अब यसको चाहिँ अब सिम्पली बुझ्ने एउटा म बुझाइहाल्छु। जुन यो निलो छ नि साथीहरू, जुन यो रातो छ नि है, सिम्पल तरिकाले बुझाइरहेको छ। यो निलोले चाहिँ रातोलाई यहाँ क्रस हानेछ भने, यहाँ क्रस हानेपछि ओ सेयर घट्छ है भन्ने बुझ्नुपर्छ है। सेयर यसरी क्रस हानेछ भने ओ घट्ने रहेछ भनेर यहाँ बेच्नुपर्छ। अब यसको त घट्न त यहीँबाट भनेको छ साथीहरू, हेर्नु त घट्छ त यहीँबाट भनेको छ नि त, यहीँबाट। सो यत्रो दिन त यत्रो घटाइ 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 पनि यहाँ थाहा पाउनु अलिकति मलाई चाहिँ अलिक खासै ठिक लाग्दैन है। यदि यहीँ थाहा पाउने हो भने चाहिँ कति, अनि त्यही भएर चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ हामीहरूले, अरू इन्डिकेटर्सले पनि कन्फर्म गर्नुपर्छ। यसको यहाँ घटेर यति घट्यो तर यति त लसबाट त हुन बच्यो, केही न केही चाहिँ हेल्प गर्छ। सो सिम्पली त्यही छ तपाईँको हेर्ने भने। सो तपाईँको अर्को कहाँ छ अलिक मजाकै, अहिले यसको चाहिँ मजाकै छैन। तपाईँको चाहिँ जुन एउटा माथि एउटा क्रस हान्छ भनेर चाहिँ तपाईँलाई सो सिम्पली हेर्न सक्नुहुन्छ। यहाँ एउटा थोरै रहेछ, यसको हेर्नु त यसरी तल आयो तल आयो तल आयो, तल जुन निलो छ निलोले माथि क्रस गऱ्यो भनेको मतलब ओहो अब चाहिँ सेयरको प्राइस चाहिँ माथि जान्छ है भनेर चाहिँ बुझ्नुपर्छ। सो साथीहरू इएमए र एमए बुझ्नुभयो होला। सो एउटा चाहिँ तपाईँलाई चाहिँ अब जुन 5 दिनको जुन एउटा इएमएले चाहिँ तपाईँको एउटा जुन सिग्नलले चाहिँ मुनि हान्यो अरे, जुन रातोलाई चाहिँ मुनि काट्यो भने चाहिँ तपाईँलाई चाहिँ त्यसलाई चाहिँ ए, होइन, जुन माथिकोले चाहिँ एउटा जुन यो 5 दिनकोले चाहिँ माथि जुन यो रातो छ नि देख्नुहुँदैछ नि, यो रातोलाई चाहिँ तपाईँले मुनिबाट माथि काट्यो भने चाहिँ त्यसलाई एउटा गोल्डन क्रस ओभर भनिन्छ। सो गोल्डन क्रस ओभर भनेर चाहिँ नाम दिएको छ। अनि जुन यो निलोले चाहिँ यसरी मुनि काट्यो भने मतलब प्राइस मुनि आउँदैछ भन्यो भने त्यसलाई डेड क्रस भनिन्छ। यो चाहिँ किन भनेको भने साथीहरू, कतै कतै अब तपाईँको यसो हुन्छ नि अलिकति, जस्तै अब डगलाई कुकुरलाई पप्पी भन्छ नि, जसरी डगी, अब डगी भन्छ नि, हो त्यस्तो नाम चाहिँ हो। अलिकति काहीँ जुन मेरो भिडियो हेर्दै हुनुहुन्छ, मैले चाहिँ भन्न छुटाएँ भने जुन अब कस्तोलाई चाहिँ गोल्डन क्रस ओभर भनिन्छ, डेड ओभर क्रस ओभर भनिन्छ भनेर यो त अब बुझ्नुपर्ने हो, ट्रेड गर्ने त तपाईँले हो नि त वास्तवमा होइन। सो अब अरूको अगाडि चाहिँ तपाईँ चाहिँ मेरो साथीहरूले जसले भिडियो हेर्नु हुँदैछ, अब मेरो भिडियो हेरेपछि ओहो मलाई त अब कारोबार गर्न आयो, तर यसको मेन गोल्डन क्रस ओभर भनेको के हो त, लु इएमए हेरिसके, लु इएमए त सिकिस्, तर गोल्डन क्रस ओभर के भयो भन्दा जिल्ला चाहिँ नपरुन्, मेरो भिडियो हेरेर चाहिँ एकदमै हुन्छ नि लाटा चाहिँ नबनुन्। ए गोल्डन क्रस ओभर भनेको त सरले त जुन यो निल यो हरियो छ, हरियोले त माथि हान्ने, माथि जान्छ भने प्राइस माथि जान्छ भने जुन यो रातोलाई काट्छ भने त्यसलाई चाहिँ गोल्डन क्रस ओभर भनिँदो रहेछ। अनि जसरी तपाईँको चाहिँ यो निलोले चाहिँ यो रातोलाई चाहिँ क्रस हानेर मुनि यति मतलब प्राइस घट्दैछ भने त्यसलाई चाहिँ डेड क्रस ओभर भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो बुझाइराख्नु पर्दैन साथीहरू, अर्कालाई म यस्तो जान्ने छु भनेर बुझ्नु पर्दैन। सो लाटो दिमागले हेर्ने भनेको त्यही हो, अरूले हेर्ने भनेको पनि त्यही हो। कहिलेकाहीँ चाहिँ अलिकति ढिलो, यसले ढिलो साइन देखाउँछ, यहाँबाट चाहिँ झर्छ भनेर चाहिँ हल्का देखिन्छ, तर कहिलेकाहीँ चाहिँ यस्तै बेलामा पनि निस्किनुपर्ने अवस्था हुन्छ। सो चाहिँ तपाईँले चाहिँ गर्दै जानुभयो भने सिक्दै जानु गएपछि मात्रै देखिन्छ। सो क ख आएपछि पढ्न अवश्य आउँछ होइन। जुन मैले चाहिँ एउटा यो क ख सिकाएको बुझ्नुहोस्, तपाईँहरूलाई क ख सिकाएँ मैले आज इएमए र एमएको चाहिँ क ख सिकाएँ। अब अक्षर अक्षर जोडेर चाहिँ पढ्नुपर्ने तपाईँले हुन्छ, कहिलेकाहीँ चाहिँ पढ्दा पनि अब मिस्टेकली पढ्नुहुन्छ। सो सिक्दै जानुहोस् भन्ने चाहिँ मेरो शुभकामना छ। यदि कोही नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, म यस्तै तरिकाले सिकाउँछु, कसैलाई त मन पर्दैन यो शैलीमा सिकाएको, अब सो अब के भन्नु, म यस्तै तरिकाले सिकाइराखेको हुन्छु। So thank you so much for watching. एकदमै तपाईँहरूको चाहिँ एकदमै मायाको खाँचो छ। सो लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला। र हामीलाई चाहिँ तपाईँले चाहिँ मसँग पर्सनली भेट्ने हो भने चाहिँ तपाईँलाई चाहिँ भेट्ने भन्दा पनि मसँग पर्सनली कुरा गर्न सक्नुहुन्छ। पेज छ हाम्रो सेयर रकेट भन्ने पेज छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ फलो गरेर चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। र thank you so much for साथीहरू, एकदमै तपाईँले चाहिँ केही न केही सिक्नुभयो यो भिडियो भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै केही न केही सिकाएँ कि भन्ने विषयमा चाहिँ म एकदम ढुक्क छु।
Oh, let me up with a bright smile on now. Take me in the dark, don't get lost now. To the moonlight eyes you
So thank you so much for watching.